नमस्कार, म उमेन्द्र गुरुङ। आज 12 मार्च 2026 G2G को वार्ता हुन अब 4 दिन मात्र बाँकी छ। वार्तामा को को जाने भनेर अझै टुङ्गो लागिसकेको छैन। सकेसम्म G10 भित्रको सबैलाई सहभागी गराउन सके त राम्रो हुन्थ्यो। अस्तिको पालामा 5जना जाने मौका मिलेको थियो, अहिले पनि 5जना मात्र जाने भन्यो भने को को जाने भनेर G10 भित्र निकै ठुलो कसरत हुँदैछ। यो 16 मार्चको वार्तामा के कुरा हुने, के को बारेमा छलफल गर्ने भन्ने बारेमा अहिलेसम्म कुनै अफिसियल एजेन्डा तयार भएको छैन अथवा बाहिर आएको छैन। मलाई लागेको कुरा दुईटा कुरा हुन सक्छ। एक नम्बरमा अफोर्डेबल सोल्युसन, जुन कुरा योभन्दा पहिले नै हाम्रो तर्फबाट बुझाइसकेको छ, त्यो हामीले मागेको अनुसार उहाँहरूले सबै कुरा ओके we are happy भनेर भन्यो भने त अब कुरा सकिहाल्यो। तर उहाँहरूले हामी त्यति त दिन सक्दैनौँ भनेर भन्यो भने फेरि बार्गेनिङ सुरु हुन सक्छ। अथवा अर्को कुरो चाहिँ अस्ति सर्वोच्च अदालतले निर्णय गरे बमोजिम फेरि कुरा सुरु हुन सक्छ। यो मेरो अनुमान मात्र हो है। हाम्रो रिडिङवासी भूगोल सैनिकहरूको राय के छ यो विषयमा भनेर म फर्गटन गोर्खा, जुन ठाउँमा रिडिङवासी हाम्रो भूपू सैनिक बाबा आमाहरू जम्मा हुने गर्छ, त्यो ठाउँमा गएको थिएँ। सुन्नुहोस् उहाँहरूको राय सल्लाह अनि के भन्नुहुन्छ उहाँहरू 16 तारिकमा लन्डन जाने कि नजाने अथवा कतिजनाले थाहा रहेछ यो कुरा भन्ने कुरा चाहिँ सुन्नुहोला। अनि मेरो भिडियो कस्तो लाग्यो राय सल्लाह कमेन्टमा लेख्नुहोला। यो सोमबार लन्डनमा हाम्रो G2G को वार्ता हुँदैछ, तपाईँलाई थाहा चाहिँ छैन गुरुजी, तपाईँको इन्ट्रोडक्सन पनि दिनुहोस्। अनि थाहा छ भने थाहा छ, थाहा छैन भने थाहा छैन। अनि कस्तो भइदिएको भए राम्रो हुन्थ्यो तपाईँलाई लागेको कुरा बताइदिनुहोस् त।
खोइ मेरो नम्बर भन्नु पर्ने होइन, 21154616, चित्रबहादुर राणा हो, कपाल चित्रबहादुर राणा।
हजुर। हजुर।
जिटिआरको। अनि अरू कुरो त खोइ अब वार्ता सार्ता कुरा त थाहा छैन हजुर हामीलाई।
ए अनि जाँदै जाने हो, सबै जाने हो भन्ने कुरा छ नि त, थाहै छैन भनेपछि त जाने कुरै भएन कि जाँदै।
खोइ जान पनि फेरि खुट्टा दुख्छ, हिँड्न पनि साह्रो पऱ्यो हजुर।
ए
खुट्टा दुखेर अब उहाँबाट उभिन पर्छ हामी फेरि, होइन हजुर?
ज्यू ज्यू ज्यू।
त्यो भएर
वार्तामा चाहिँ के कुरा राखिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
खोइ त्यो त हजुर अब यो पेन्सन पाउने भन्दाखेरि त्यो चाहिँ अलिक छिटो पाइदिए राम्रो हुन्थ्यो के अरे, बुढोहरू खतरो गइसक्यो, पाउँछ भन्दाको आशा गर्दा गर्दै मान्छे पुरा खारिज भइसक्यो। त्यही त हो, अरू त के भन्नु र, होइन हजुर?
होस् होस्
अब सबै बुढोपाटी गइसक्यो, अब छिटो पाइदिए राम्रो हुन्थ्यो कि भन्ने कुरा मात्रै हो।
होस् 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 ल हस् ल गुरुजी।
म त आउँदैन केही पनि।
हजुरको
हजुर बोल्न उहाँ भाइलाई बोल्नुहुन्छ।
होइन तपाईँहरूले ल कमरेड यो समाउनुहोस् त, यो समाउनुहोस् त यसरी।
हजुर।
ल तपाईँको नम्बर कति हो रे? तपाईँ सबभन्दा सिनियर हो यहाँ भन्ने कुरा बुझियो। कति हो तपाईँको नम्बर?
21131884।
21131884।
हजुर।
पुरानै 48 सालको भर्ती।
48 सालको भर्ती। यो सोमबार G2G को वार्ता हुँदैछ नि लन्डनमा, थाहा छ तपाईँलाई? हाम्रो गोर्खालीहरूको वार्ता हुँदैछ नि, वार्ता
16 तारिकमा।
होइन लन्डनमा? लन्डनमा
मलाई थाहा छैन।
मिल्ने कुरा हुँदैछ क्या,
ए थाहा छैन, थाहा छैन है।
ए
मिल्ने कुरा हुँदैछ।
पेन्सनको कुरा के, पेन्सनको कुरा हुँदैछ, थाहा छैन है तपाईँलाई?
हजुर। ए मलाई थाहा थिएन यस्तो कुरा।
हुन्छ हजुर, हुन्छ ल।
उहाँलाई दिनु
यो समाउनुहोस् त गुरुजी।
हो, त्यो त जान्छु।
यो सोमबार वार्ता हुँदैछ नि लन्डनमा, थाहा छ हजुर तपाईँलाई?
खै त्यो त थाहा छैन हौ, अब त थाहा गर्दा गर्दा एक वाक्क भइसक्यो। अब अहिले त 25-30 वर्ष भयो थाहा गर्दा गर्दा गर्दा।
तपाईँको नम्बर कति, तपाईँको इन्ट्रोडक्सन पनि दिनुहोस् न।
मेरो 21149587, 58 सालको भर्ती, पग्लिया पश्चिममा।
9587। हजुर। ए हजुर हजुर। अनि यो वार्तामा चाहिँ यस्तो खालको कुरा गर्दै हुन्थ्यो भन्ने खालको तपाईँको मनमा लागेको केही छ?
वार्तामा त अब हामीले भनेको कुरामा भयो भने त राम्रो हुने। अब कति कुरा गर्यो कति गर्यो, साथीहरूले दुःख पनि गर्यो है, हामीले पनि कति बेसरी पैसा पनि उठायौँ, दुःख पनि गयौँ है।
हजुर।
तर खै अब हुनु पनि सकेन। आखिरी कुरो त अब हाम्रो पनि गल्ती जस्तो छ क्या, किनभने थोरै कुरा माग्नुपर्ने, हाम्रो माग नै पहिला थुप्रो भयो क्या, दुईवटा फुल स्टपले नपट्ने कुराहरू लेख्यो है।
हजुर हजुर।
हामीले खास गरी कुरा गर्नुपर्ने थियो तिनवटा कुरा, मैले चाहिँ मेरो भन्नु है। एक कुरो त पेन्सन छँदैछ, अर्को कुरो यो विद्रोही आइमाईहरूको बारेमा, अनि अर्को यो रिडेन्सीमा खाली खुट्टा पठायो नि केटाहरूलाई।
हजुर।
यो तिनवटाको मात्रै यो नेताहरूले पदमले यो राज्यले गरेर त्यो कुरो भएपछि अनि अरू कुरा गर्दा हुन्थ्यो। अब भएको नभएको कुरा गऱ्यो। अब गोराले पनि कुन कुरा पत्याउने, कुन कुरा दिने, कुन कुरा नगर्ने है सबै। अनि हामीलाई वाक्दिक लाग्ने। अब त्यसमै हाम्रो सुरुमा चाहिँ गर्यो। अब त्यसमा त अब यिनीहरूको मात्रै गल्ती होइन होला, त्यो अब फुर्का लाउने अनि भनिदिने मान्छेहरूले पनि त्यो के के लेखेर लगायो, के गर्यो त्यसो गर्यो कि। त खास गरी हाम्रो माग नै ज्यादा भयो, अनि त्यो उनीहरूले पनि समेट्न सक्ने, त्यही कारण हाम्रो फेल खायो। अब त्यो तिनवटा कुरा मात्रै नै राम्रो गर्नु पायो भए एउटा त केही न केही हुन्थ्यो होला। किनभने हामीले त पहिला धेरै दुःख गऱ्यौँ, बुर्नियाको लडाइँमा त्यत्रो जिताएर गोरालाई त्यो गऱ्यो, फकल्यान्ड टापुमा लडाइँ गऱ्यो, मलाका त्यत्रो जङ्गलमा कम्पिटिसन गऱ्यो है। त्यसो गरेर यिनीहरूलाई हामीले त नै बना मान्छे बनायो, नभए गोर्खालीलाई पहिला भर्ती गर्न पाएको भए यसलाई जापान र जर्मनले यसको युके उडाइदिन्थ्यो होला। तर यिनीहरूले अब हाम्रो गुण पनि भुल्यो, अनि हाम्रो पनि के भयो अब भएन। अब जति नै वार्ता भए पनि जे भए पनि मलाई आशा चाहिँ एकदम कम्ती छ हजुर, यो हुन्छ र दिन्छ भन्ने आशा छैन।
अस्ति सर्वोच्च अदालतबाट पनि एउटा फैसला भएको छ नि, त्यो केही थाहा छ, जानकारी छ तपाईँहरूलाई?
छैन।
ए हुन्छ हजुर, हस् हस्, ल thank you है, ठिक छ तपाईँको। हस् हस्।
म त ऊ माथि युनिटतिर काम गर्छु।
आज छुट्टी हो?
छुट्टी भन्नाले दिउँसो छुट्टी हो, बिहान चाहिँ काम गएर आएको।
बिहानको काम हो?
बिहानको काम।
खाना खानु नजानु घर?
खाना खाएर आएको हिरोसँग आएको।
ए हाम्रो हिरो भाइ छ।
चिन्नुहुन्छ नि तपाईँले?
के नचिन्नु? अब के बोल्छु होला र त म?
ल तपाईँको नाम अनि श्रीमानको नम्बर थाहा छ भने त्यो पनि बताइदिनुहोस्।
मेरो नाम प्रेम कुमारी राई हो। मेरो श्रीमान चामबहादुर राई, 211565 60, के अरे हेडक्वार्टर कम्पनीको भाइ ट्यान्जियार।
कुन पल्टन? ए यो आउने सोमबार हाम्रो G2G को वार्ता हुँदैछ नि लन्डनमा, केही जानकारी छ तपाईँलाई?
हजुर। अब जानकारी अलिअलि सुनिएको छ, हजुर आउनुभयो झन् प्रष्ट हुने भयो।
लन्डनमा जाने भनेको छ नि त, तपाईँहरू जानलाई तयार हुनुहुन्छ कि जाने विचार गर्नुभएको छ कि?
अब हामीलाई लाने मान्छे भयो भने हामी जान सक्छौँ, एक्लै त सक्दैनौँ।
अनि यो वार्तामा चाहिँ के चाहिँ कुरा राखिदिएको भए राम्रो हुन्थ्यो अथवा यस्तो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने केही लागेको छ?
अब हामीलाई त अब कस्तो लाग्छ भने अब छोराछोरी हुनेको छोराछोरी छन्, सबै कुरा राम्रो। मेरो त एउटा छोराछोरी पनि छैन, श्रीमान पनि भर्खर खस्नु भएको 7 महिना भयो। अब मेरो एउटा छोरी छ, त्यो ल्याउनु पाए हुन्थ्यो अनि भन्ने कुरा मलाई ठुलो आशा छ।
नेपालमै छ छोरी चाहिँ?
नेपालमै छ हजुर।
ए हस् हस्, ल thank you दिदी।
हस् हस्।
ल हिजो खाद यो समाउनुहोस्।
टोपीले त खोइ।
ल यो सोमबार वार्ता हुँदैछ नि, थाहा छ तपाईँलाई?
हजुरहरूले भनेपछि म मान्दछु। हजुर जे भने उयो हामी केही जान्दैन, के जान्छ नि है।
ल
हस् ल हस्।
मेरो एउटा छोरीले मगाउन पाए हुन्थ्यो, छोरी छ नेपालमा,
ल ल ल, thank you.
छोरी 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 कहाँ छ?
नेपालमा छ, रुन्छ अरे आमा सम्झेर, झट्टै यहाँ पठाइदियो भने हुन्थ्यो।
ए हो, हस् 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 ल।
बहिनी छोरी भन्दैछु, बहिनी
नबोल्ने?
छोरी देखेर छोरी भने क्या। यहाँ मेरो मेरो फोन बहिनी हौ।
ल यहाँ दिदी,
के गर्नु खोज्छ भने
दिदी केही कुरा भन्नुहुन्छ?
होइन बाबु हो मलाई।
दिदी श्रीमानले भन्नुभयो होइन? यहाँ तपाईँहरू ल तपाईँ समाउनुहोस् त। यो सोमबार वार्ता हुँदैछ नि, थाहा छ तपाईँलाई वार्ता?
हजुर, मलाई थाहा थिएन, हजुरले भन्नुभयो थाहा भयो होइन। यसमा चाहिँ म पनि धेरै आश्वासन गरेको मान्छे हो होइन। त्यस्तो लडाइँ गर्यो अरे, दाजुभाइहरूले दुःख गर्नुभयो अरे होइन। अनि यो जस्तै अब हामी नहुनेलाई त अलिकता आश नि त दिन्छ भनेपछि होइन, अलिकति आश हुन्छ, पाउँछ कि दिन्छ कि भन्ने मलाई ठुलो आशावादीमा म बसिरहेको छु। मन मलाई त्यस्तो एकदम यो कसरी गर्यो होला, जुलुसहरू गर्यो होला, यहाँ दाजुभाइ दिदीबहिनीहरूले त गर्नुभयो अरे नि त, अनि त्यस्तो गर्यो होला, अब यसको प्रतिफल त जति के दिन्छ दिन्छ कि भन्ने आशावादीमा म पनि छु होइन। अब लन्डनमा जाँदाखेरि चाहिँ कसरी जानुपर्ने हो, आफ्नो आफ्नै उसले ट्याक्स तिरेर जानुपर्ने होइन त भाइ?
हजुर,
त्यसो हो भने त अब कहिले हो यो?
सोमबार, यो आउने सोमबार।
यो आउने सोमबार। अब त्यहाँ लन्डन जानलाई यहाँ कति चार्ज लाग्छ त?
रेलमा जाने हो के अरे पैसा त 20-30 पाउन्ड लाग्छ होला। ल उहाँ दिदीलाई, उहाँ दिदी
बोल्नुहोस् न, के भएर त नि?
हजुर, म त सक्दिनँ बाबु जानु।
ल नमस्कार भाइ, यो सुनाइदिनु भयो
हस् हस्
लन्डन
होइन,
हस्
पुग्नु सकिँदैन,
धन्यवाद भाइलाई।
हस् हस्
पाएको भइयो।
हस् हस् ल